शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा आधारभूत तहमा सोध्ने नमुना प्रश्न उत्तरको साथमा उपस्थित भइसकेको छु। प्रश्नोत्तरको साथमा सेट 51लाई ल्याएर उपस्थित भएको छु। अब एकबाट सुरुवात गरौँ। प्रश्न नम्बर 1बाट, विद्यालय शिक्षाको योग्यता परीक्षण गर्ने काम कुन निकायको हो? ग पाठ्यक्रम विकास केन्द्र। 2 विद्यालयको सामाजिक परीक्षणले कुन कुराको परीक्षण गर्दछ? विद्यालयको समग्र गतिविधि। 3 सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधिमैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को डट हो, लक्ष्य हो। 4 नेपालको संविधानको शिक्षा सम्बन्धी नीति, नागरिकताका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक र रोजगारमूलक एवं जनमुखी। 5 राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 चितवन र कास्कीमा कहिले लागू भएको थियो? विक्रम 2028 7 महिना 15 गते भएको थियो। 6 अनौपचारिक आधारभूत शिक्षा कार्यक्रमको लक्षित उमेर समूह कुन हो? 6 को रहेको छ ख, 8 देखि 14 वर्ष। त्यसै गरी 7मा छ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 10 को सञ्चालन र व्यवस्थापनका लागि संस्थागत संरचनाको स्थापना सञ्चालन कुन सरकारले गरेको कार्यनीति रहेको छ? 7 को ख, प्रदेश सरकार। प्रश्न नम्बर 8, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन? 8 को घ, सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक। 9 गाउँ शिक्षा समितिले देखाएका मध्ये कसलाई मनोनित गर्दछ? 9 को क, अपाङ्गता भएका व्यक्तिमध्येबाट। 10 सामाजिकरणको अनौपचारिक निकाय कुन हो? 10 को रहेको छ ग, घर परिवार। 11 विद्यालय सुधार योजना निर्माण गर्ने पदीय दायित्व कसको हो? 11 को रहेको छ ग, प्रधानाध्यापक। 12 शिक्षाको गुणस्तर कायम गर्न सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिले। 13 गाउँ नगर शिक्षा योजना निर्माण थालनी कुन योजनाले गरेको हो? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। 14 कक्षा शिक्षणको फाइदा कुन हो? समय तालिका लचिलो। 15 विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो कार्यढाँचाको आधार कुन हो? ख, विद्यालयको स्पष्ट दृष्टिकोण। 16 वार्षिक कार्यतालिकामा कुन कुरा समावेश हुँदैन? 16 को ग, शिक्षणका उद्देश्य। 17 तलका मध्ये कुन कुरा स्थानमा उत्तेजना र प्रतिक्रियाको सिद्धान्तको रूपमा समेत चिनिन्छ? 17 को क, शास्त्रीय सम्बन्धन। 18 मानव वृद्धिसँग कुन कुरा सम्बन्धित छैन? 18 को ग, गुणात्मक परिवर्तन। 19मा रहेको छ पुनर्बल कुन सिकाइ सिद्धान्तसँग बढी सम्बन्धित छ? 19 को ख, कार्यपरक सम्बन्धन। 20 आधारभूत तह कक्षा 6 देखि 8 सम्मको स्थानीय पाठ्यक्रमको वार्षिक कार्यघण्टा कति हो? 20 को ग, 128 घण्टा। 21मा रहेको छ पाठ्यक्रम पाठ्य सामग्रीको मुद्रणीय प्रति कसले तयार गर्दछ? 21 को रहेको छ घ, पाठ्यक्रम विकास केन्द्र। 22 नेपालमा पाठ्यक्रम विकासका चरण रहेका छन्। 22 को रहेको छ क, 5 चरण। 23 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका मुख्य जिम्मेवारी कुन हो? 23 को रहेको छ ग, सिपयुक्त जनशक्ति तयार पार्नु। 24 अनौपचारिक शिक्षा दिइने लक्षित समूह तलका मध्ये कुन होइन? 24 को रहेको छ घ, विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू। 25 अपाङ्गता भएका बालबालिकाहरूको अध्ययन अध्यापन सहयोग पुर्याउन आवासीय रूपमा सञ्चालनमा ल्याइएका विद्यालय तहका मध्ये कुन प्रकारका विद्यालयमा पर्दछ? 25 को रहेको छ ख, विशेष विद्यालय। 26 दिगो विकास लक्ष्य नम्बर SDG number 4 अन्तर्गत कति टार्गेट इन्डिकेटर रहेका छन्? 7 target and 43 indicators. 27 व्यवहार कुशल सिपको उदाहरण कुन हो?
डाक्टरले बिरामीलाई मनोवैज्ञानिक परामर्श दिनु। 28 दिगो विकास लक्ष्यले कहिलेसम्मका लागि लक्ष्य निर्धारण गरिएको छ? सन् 2030। 29 अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम 2058। 30 माध्यमिक तह कक्षा 9 देखि 12 मा कम्तीमा कति शिक्षक दरबन्दी रहने व्यवस्था छ? 30 को रहेको छ क 8। 31 गणित हिसाब गर्नका लागि सबैभन्दा बढी उपयोगी प्रोग्राम देखाएका मध्ये कुन हो? 31 को रहेको छ घ, यो MS Excel. 32 radio नेपालबाट रेडियो शिक्षा शिक्षक कार्यक्रम कहिलेदेखि प्रसारण भएको थियो? 2037 साल भाद्र महिनादेखि। 33 शिक्षक केन्द्रित विधि कुन हो? निगमन विधि। 34 ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ? ग्रामोफोन सर्वे सामग्री। ग्रामोफोन सर्वे सामग्री अन्तर्गत पर्दछ। ग्रामोफोन कुन सामग्री सर्वे सामग्री नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ 35मा मूल्याङ्कनको अर्थ तलका मध्ये कुन उपयुक्त हुन्छ? विद्यार्थीको योग्यताको लेखाजोखा गर्नु। 36 आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6 देखि 8 अनुसार आन्तरिक मूल्याङ्कन अन्तर्गत कति भारको त्रैमासिक परीक्षा हुने व्यवस्था छ? 25% रहेको छ। 37मा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कति वर्गान्तरलाई डी ग्रेडमा ग्रेडिङ गर्ने व्यवस्था गरिएको छ? 35 देखि 40 सम्म। 38 शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? 38को ख शिक्षण विधि सम्बन्धी ज्ञान। 30 मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? फ्रेडरिक लिफ्लीले गरेका हुन्। 40 व्यावहारिक अनुसन्धानको मुख्य प्रयोजन के हो? समस्या समाधानका लागि सुझाव दिनु। 41 विद्यालयले आवश्यक स्रोतको पहिचान र विनियोजन गर्दा प्रमुख आधार डटलाई लिइन्छ। 41को घ यो शैक्षिक तथ्याङ्क। 42 सिकाइमा निर्माणवादको सिद्धान्त डटबाट प्रतिपादन हुन्छ। 42को रहेको छ ग आफैले गरेको अनुभवका आधार। 43 मास्लोको आवश्यकताको श्रृङ्खलामा स्नेह र अपनत्व कुन तहको श्रृङ्खलामा पर्दछ? 43को रहेको छ ख तेस्रो। 44 विद्यालय कार्य सम्पादन परीक्षणका सूचकहरूमध्ये विद्यालयको भौतिक संरचना अन्तर्गतका सूचकहरूलाई कति पूर्णाङ्कमा परीक्षण गर्ने व्यवस्था गरिएको छ? 44को रहेको छ ख 48। प्रश्न नम्बर 45 सबैका लागि शिक्षा कार्ययोजना 2001 देखि 15 को कुन लक्ष्य शैक्षिक गुणस्तरसँग सम्बन्धित छ? लक्ष्य नम्बर 45को ग छ, लक्ष्य नम्बर 6। 46 शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा देखाएका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ? 46को रहेको छ क सामाजिक लाभ। 47 समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस्। आउट। प्रश्न नम्बर 48 उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 511 हुन्छ घको। त्यसै 49मा छ पुस्तकको प्रकाशक भए चलचित्रको के हुन्छ? 49को चलचित्रको चाहिँ निर्माता हुन्छ। घ भिन्न 1/2, 1/5 र 1/6 को जोडलाई कतिले गुणन गर्दा परिणाम 1 हुन्छ? 15/13ले।